सन् 2026 को सुरुवाती समयमा अमेरिकाले भेनेजुएलामाथि आक्रमण गरी राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरी अमेरिका लगियो। त्यस्तै फेब्रुअरीमा अमेरिका र इजरायलले संयुक्त आक्रमण गरी इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको हत्या गर्यो। यी दुवै नेताहरू चीनका निकट सहयोगी थिए र चीनले उनीहरूसँग आर्थिक र रणनीतिक सम्बन्ध कायम गरेको थियो। तर चीनले यसप्रति कुनै ठोस कदम चालेन। यसरी चीन किन मौन रह्यो? किन चीनले आफ्नो मित्र राष्ट्रहरूलाई बचाउन सकेन? यसको मुख्य कारण के थियो? के चीनले अमेरिका विरुद्ध कुनै गोप्य रणनीति बनाइरहेको छ? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 2026 जनवरी 3 तारिक राति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा अमेरिकी विशेष सेनाले भेनेजुएलाको राजधानी काराकास स्थित राष्ट्रपति निवासमा राति छापा मारी राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई पक्राउ गर्यो। राष्ट्रपति मादुरो चीनका लागि महत्त्वपूर्ण थिए र चीनले भेनेजुएलाको तेल क्षेत्रमा निकै ठूलो लगानी गरेको थियो। यसका साथै भेनेजुएलालाई चीनले ऋण उपलब्ध गराउनुको साथै यी देशहरूको रणनीतिक सम्बन्ध पनि धेरै राम्रो थियो। त्यसको डेढ महिनापछि अर्थात् सन् 2026 फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त अभियानमा इरानको राजधानी तेहरानमा बम प्रहार गरी इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीलाई मारियो। इरान पनि चीनको निकट सहयोगी रहेको र चीनले इरानबाट तेल आयात गर्दै आएको थियो। यी दुवै घटनामा चीनले खासै ठूलो प्रतिक्रिया जनाएन। यद्यपि चीनले आधिकारिक रूपमा यी कार्यको निन्दा गर्यो र संयुक्त राष्ट्र संघमा आफ्नो असन्तुष्टि जाहेर गर्यो। चीनको विदेश मन्त्रालयले यी कार्यहरूबाट सम्प्रभुताको उल्लङ्घन भएको भन्दै मादुरोको रिहाई गर्न र इरानमा सैन्य कारबाही रोक्न आग्रह गर्यो, तर व्यावहारिक रूपमा कुनै ठोस कदम चालेन। वास्तवमा चीनले आफ्नो सहयोगी मित्र राष्ट्रहरूप्रतिको कारबाहीलाई किन सामान्य प्रतिक्रिया मात्र दिएर पन्छिन खोज्यो? यसले धेरैलाई अचम्ममा पार्यो। यसको लागि चीनको बाध्यतालाई बुझ्न जरुरी रहेको देखियो। विभिन्न स्रोतहरूको अध्ययन गर्दा यसबारे भिन्न भिन्न कारणहरू रहेकोले चीन सो घटनामा प्रत्यक्ष सहभागी नभएको स्पष्ट भयो। पहिलो कारण चीनको हस्तक्षेप नगर्ने नीति तथा सिद्धान्त। चीनको परम्परागत नीति अनुसार चीनले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गरेको देखिँदैन। यो नीति चीनको वैदेशिक नीतिको आधारशिला रहेकोले चीनले अन्य देशहरूमा सैन्य हस्तक्षेप गरेको छैन। यो रणनीतिले अमेरिका इराक र अफगानिस्तानमा फसे जस्तो दीर्घकालीन द्वन्द्वबाट देशलाई जोगाउने गर्छ। दोस्रो कारण चीन अमेरिकासँगको सम्बन्धलाई स्थिर राख्न चाहन्छ। सन् 2025मा भएको व्यापार युद्धपछि ट्रम्प र सी जिनपिङसँगको शिखर सम्मेलन नजिकिँदै गर्दा व्यापार सम्झौता र अन्य मुद्दाहरू प्रभावित हुन सक्ने र आर्थिक सम्बन्ध बिग्रन सक्ने भएकोले चीनले सो घटनाहरूमा प्रत्यक्ष सहभागी जनाएन। चीनले आफ्नो आर्थिक विकास र व्यापारिक हितलाई सर्वोपरि ठान्यो। तेस्रो कारण चीनले आफ्ना साझेदारीहरूसँग औपचारिक सैन्य गठबन्धन गरेको छैन। भेनेजुएला र इरानसँग आर्थिक साझेदारी छ, तर कुनै पनि सैन्य सन्धि भएको छैन जसले चीनलाई युद्धमा संलग्न हुन बाध्य बनाओस्। चौथो कारण चीनको सैन्य क्षमता वैश्विक स्तरमा प्रयोग हुन बाँकी नै रहेको छ। अमेरिका जस्तो विश्वभर चीनको सैन्य आधार नभएकोले पनि चीन सैन्य कारबाहीको लागि तयार थिएन। चीनले मध्यपूर्व तथा दक्षिण अमेरिकामा भन्दा दक्षिण पूर्वमा आफ्नो सैन्य शक्तिलाई केन्द्रित गरेकोले ती क्षेत्रहरूमा सैन्य हस्तक्षेप गर्न कठिन देखिन गयो। मुख्यतया यिनै कारणहरूले चीनले आफ्नो मित्र राष्ट्रहरूलाई बचाउन सकेन। यसबाहेक चीन यति चाँडै प्रत्यक्ष भिडन्तबाट टाढा रहन चाहन्छ।
युद्धले चीनको आर्थिक विकासलाई प्रभावित पार्न सक्ने भएकोले चीनले नरम नीति अपनाउन बाध्य हुनु पर्यो। वास्तवमा चीनले अमेरिका जस्तो सैन्य दायित्व सहितको गठबन्धन प्रणाली अपनाएको छैन। चीनले आर्थिक साझेदारी र प्रभाव विस्तारमा विशेष जोड दिएको छ। चीन जोखिम व्यवस्थापनमा निकै अब्बल रहेको पनि देखिन्छ। चीनले इरानबाट 13% कच्चा तेल आयात गर्थ्यो, तर चीनले पर्याप्त तेल भण्डारण गरेको छ। यसका साथै चीनले वैकल्पिक बाटो अर्थात् अन्य खाडी मुलुक र रुससँग व्यापारिक साझेदारी गरेर आपूर्ति स्रोतलाई विविधीकरण गरेको छ। यही कारण चीन तेलको लागि इरानसँग मात्र भर पर्नु परेको छैन। अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने चीनले इरान र भेनेजुएलालाई महत्त्व दिन्छ, तर आफ्नो राष्ट्रको प्राथमिकतालाई सर्वोपरि ठान्ने गरेको छ। अर्थात् चीनले आफ्नो देशको स्थिरता र विकासलाई सबैभन्दा बढी प्राथमिकतामा राखेको देखिन्छ। त्यसो भए के चीन अमेरिकासँग डराइरहेको हो त? यी तथ्यहरूलाई नियाल्दा चीन आक्रामक नदेखिए तापनि चीनले दीर्घकालीन नीतिलाई अवलम्बन गरेको देखिन्छ। हुन त चीनले अमेरिका विरुद्ध कुनै आकस्मिक सैन्य योजना सार्वजनिक गरेको छैन, तर उनको दीर्घकालीन रणनीति स्पष्ट देखिन्छ। चीनले अमेरिका विरुद्ध अपनाएको एक रणनीतिलाई ग्रे जोन ट्याक्टिक्स भनिन्छ। सो रणनीति अनुसार चीन परम्परागत प्रत्यक्ष भिडन्तमा नपरी आधुनिक प्रविधिको माध्यमबाट शत्रु पक्षलाई हार्न बाध्य बनाउँछ। यही कारण चीनले जासुसी, सैन्य उपकरण तथा अन्य प्रविधि अनुसन्धानमा विशेष चासो दिइरहेको छ। अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने चीनले आर्थिक हतियार प्रयोग गरेको देखिन्छ। अत्यन्त दुर्लभ धातुहरूको खोज, विकास र उत्पादनमा विश्वकै अग्रणी बन्दै गइरहेको छ। चीनले हालसालै अमेरिका विरुद्ध रेयर अर्थ मिनरल्सको निर्यातमा नियन्त्रण गर्ने धम्की दियो। रेयर अर्थ मिनरल्स अमेरिकी रक्षा उद्योगको लागि अपरिहार्य धातु हो, जसको अभावमा अमेरिकी सैन्य क्षमतामा ह्रास आउन सक्छ। यसदेखि बाहेक संचार, डिजिटल सिल्क रोड, परमाणु परीक्षण र सैन्य आधुनिकीकरणलाई पनि गोप्य रूपमा अघि बढाइरहेको छ। यही रणनीतिहरूलाई अघि बढाउँदै चीनले अमेरिकालाई कमजोर पार्ने लक्ष्य लिएको देखिन्छ। चीनले यी घटनाहरूमा देखाएको संयमता उसको तत्काल प्रतिक्रिया नभएर दीर्घकालीन सोचको परिणाम हो। आफ्नो अर्थतन्त्र ध्वस्त हुने गरी प्रत्यक्ष भिडन्तमा चीन सामेल भएको छैन। यही कारण चीनले भेनेजुएला र इरानमा अमेरिकी सैन्य शक्तिको सामना गर्नबाट पछि हटे तापनि वैकल्पिक विश्व व्यवस्था निर्माणको माध्यमबाट अमेरिकी प्रभुत्वलाई चुनौती दिन दीर्घकालीन रणनीति लिएर चीन अघि बढिरहेको छ। प्रविधि र सैन्य उपकरणमा आत्मनिर्भर बन्दै वैश्विक प्रभावलाई आफूमा समाहित गर्ने लक्ष्य चीनले लिएको देखिन्छ। चीन आफ्नो रणनीतिबाट पन्छिएर अमेरिकी उक्साहटमा लागेको देखिँदैन। केही विश्लेषकहरूका अनुसार चीनले आफ्नो मित्र राष्ट्रलाई तुरुन्त बचाउन नसक्नु उनको कमजोरी नभएर एक दीर्घकालीन रणनीति हो र अब त्यो दिन टाढा छैन जुन दिन अमेरिकी शक्ति ओझेलमा पर्नेछ र चीन विश्व शक्तिको रूपमा उदय हुनेछ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।